डिभिजन वन कार्यालय भोजपुरका प्रमुख श्रेष्ठ विरुद्ध 1 करोड़ बढी भ्रष्टाचार गरेको भन्दै मुद्दा दायर, गैरकानूनी सम्पत्ति आर्जन। वर्षाका कारण कृषि क्षेत्रमा ठूलो क्षति, 5 अर्बमाथिको नोक्सानी भएको प्रारम्भिक अनुमान। अफगानिस्तानको उत्तरी भागमा गएको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 20 पुग्यो, 320 जना घाइते। र प्रिमियर लिग फुटबलमा हालान्डको 2 गोलसँगै म्यानसिटी विजयी, बर्नमाउथ 3-1 गोलले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दीपशिखा र पूजनी। समाचार अब विस्तारमा।
डिभिजन वन कार्यालय भोजपुरका प्रमुख दानबहादुर श्रेष्ठ विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। पदको दुरुपयोग गरी गैरकानूनी सम्पत्ति आर्जन गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज 1.5 करोड़ रूपैयाँ बिगो कायम गरी विशेष अदालतमा मुद्दा दायर गरेको हो। श्रेष्ठ विरुद्ध 1,43,18,937 रूपैयाँ बिगो कायम गरी बिगो बमोजिम जरिवाना, स्रोत नखुलेको सम्पत्ति र त्यसबाट बढाइएको चल अचल सम्पत्ति जफतको मागदावी लिएको छ। डिभिजन वन अधिकृतका रूपमा डिभिजन वन कार्यालय भोजपुरमा कार्यरत श्रेष्ठ विरुद्ध इलाममा कार्यरत रहेका बेला अख्तियारमा उजुरी परेको थियो। पदीय अख्तियारको दुरुपयोग गरी गैरकानूनी रूपमा सम्पत्ति आर्जन गरेको उजुरीपछि अख्तियारले श्रेष्ठको सरकारी सेवा प्रवेश यताको सम्पत्ति अनुसन्धान दायरामा ल्याएको थियो। सो क्रममा श्रेष्ठ सरकारी सेवा प्रवेश गरेको 2048 असार 26 गतेदेखि 2080 फागुन 16को 32 वर्षको सम्पत्ति अनुसन्धान दायरामा ल्याइएकोमा सो अवधिको स्रोत नखुलेको सम्पत्तिलाई बिगो कायम गरी मुद्दा दायर गरिएको अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिनुभयो। श्रेष्ठ लगायत सञ्चालक रहेको forest and environment research organisation प्राली भक्तपुरका नाममा लगानी तथा खरिद गरिएका सम्पत्ति पनि जफत प्रयोजनका लागि प्रतिवादी बनाइएको छ।
पछिल्लो 10 महिनामा 300 भन्दा बढी नेपालीलाई अमेरिकाबाट निष्कासित गरिएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकाल शुरू भए यता सो अवधिमा 306 जना नेपालीलाई अमेरिकाबाट निष्कासित गरिएको हो। सन् 2025 जनवरीदेखि अक्टोबरसम्मको अवधिमा गैरकानूनी रूपमा अमेरिकामा बसोबास गर्दै आएका नेपालीलाई निष्कासित गरिएको हो। निष्कासित हुने मध्ये 260 पुरुष र 46 महिला छन्। उनीहरूलाई आइसका प्रतिनिधिको रोहबरमा अमेरिकाबाट रिचार्ड विमान मार्फत भारत कतार हुँदै काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन विभागलाई बुझाइएको थियो। US immigration and custom enforcement आइसले गैरकानूनी रूपमा अमेरिकामा बसोबास गर्दै आएका प्रवासीको खोजी र अनुसन्धानलाई कडाइका साथ तीव्रता दिएसँगै निष्कासित हुने नेपालीको संख्या वृद्धि भएको छ। राष्ट्रपति ट्रम्पले गैरकानूनी आप्रवासीलाई नियन्त्रणमा लिने र निष्कासित गर्ने नीतिलाई कडाइका साथ कार्यान्वयन गर्न निर्देशन दिएसँगै अमेरिकाले धेरै मुलुकका नागरिकलाई घर फिर्ता पठाएको हो। अमेरिकाबाट जनवरीमा 6, फेब्रुअरीमा 18, मार्चमा 32, अप्रेलमा 26, मेमा 58, जुनमा 42, जुलाईमा 17, अगस्टमा 16, सेप्टेम्बरमा 53 र अक्टोबरमा 38 जना नेपालीलाई निष्कासित गरिएको तथ्याङ्कमा उल्लेख छ। आइसको तथ्याङ्क अनुसार पहिलो चरणमा निष्कासन हुने सूचीमा रहेका 1365 नेपाली मध्ये 306 जनालाई नेपाल पठाइएको हो। 10 महिनाको अवधिमा नेपालीसँगै 20 लाख गैरकानूनी आप्रवासी अमेरिकाबाट निष्कासित भइसकेको दावी गरिएको छ। 16 लाखले स्वस्फूर्त रूपमा अमेरिका छोडेको र 4 लाखलाई नियन्त्रणमा लिएर निष्कासन गरिएको अमेरिकी अध्यागमन सम्बन्धी उच्च निकाय होमल्यान्ड सेक्युरिटीले दावी गरेको छ।
गत मंगलबारदेखिको भारी हिमपातपछि मनास्लु क्षेत्रमा 3 विदेशी पर्यटक बेपत्ता बनेका छन्। कार्तिक 1 गते चुम्नोब्री 1को पाङवारी पिक आरोहणका लागि पुगेका 2 इटालियन नागरिक बेपत्ता छन्। पाङवारी पिकमा फँसेका 6 मध्ये 4 जनाको हिजो उद्धार गरिए पनि 2 जना सम्पर्कमा नरहेको प्रहरीले जनाएको छ। पिक आरोहणका लागि पुगेका इटालियन नागरिक 67 वर्षीय स्टेफानो फर्नातो र 37 वर्षीय अलेसान्द्रो गापुटो सम्पर्कमा नरहेको जिल्ला प्रहरी कार्यालय गोर्खाका एसपी भरत विकले बताउनुभयो। उनीहरूको खोजीका लागि आज 3 जनाको पर्वतीय खोजी तथा उद्धार टोली पाङवारी पिक जान लागेको बताइएको छ। उद्धार टोली साम्दोसम्म हेलिकप्टरमा जाने र त्यहाँबाट पिकसम्म पैदल जाने बताइएको छ।
गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी आन्दोलनमा आगजनी र तोडफोड भएको राष्ट्रपति रामचन्द्र पौडेलको निजी निवासको निरीक्षण गर्नुभएको छ। क्षतिग्रस्त संरचना निरीक्षणका लागि गृहमन्त्री अर्याल आज बोहराटार पुग्नु भएको हो। भदौ 24 गतेको जेनजी आन्दोलनका क्रममा भवनमा आगजनी भएको थियो। गृहमन्त्री अर्यालले आज नै प्रहरी चौकी बालाजुको पनि निरीक्षण गर्नुभएको छ। प्रहरी चौकी बालाजु पनि जेनजी आन्दोलनका क्रममा आन्दोलनकारीले तोडफोड तथा आगजनी गरेका थिए। सो प्रहरी चौकी पूर्ण रूपमा क्षतिग्रस्त भएको छ।
एमालेका महासचिव शंकर पोखरेलले एमाले विरुद्ध नेपालमा चार शक्ति सक्रिय रहेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजना गरेको कार्यक्रममा उहाँले बाह्य शक्ति, राजसंस्थावादी शक्ति, माओवादी केन्द्र र स्वतन्त्रका नाममा अराजकता फैलाउनेहरू एमाले र एमालेको नेतृत्वको विरुद्धमा लागेको आरोप लगाउनुभयो। नेता पोखरेलले एमाले राजसंस्था पुनर्स्थापनामा जुटेकाहरूलाई एमाले नेतृत्वको सरकारले असफल बनाएकाले एमाले विरुद्ध लागेको आरोप लगाउनुभयो। उहाँले भदौ 23 गतेको घटनामा प्रहरीले गरेको गतिविधिको पनि आलोचना गर्नुभयो। नेपालमा धेरै राजनीतिक आन्दोलन भएको उल्लेख गर्नुहुँदै उहाँले जेनजी आन्दोलनका क्रममा प्रहरीले भीड नियन्त्रणका लागि अपनाइएको विधि शंकास्पद भएको दोहोर्याउनुभयो।
जनता समाजवादी पार्टी जसपा नेपालको केन्द्रीय कार्यकारिणी समितिको बैठक आज पनि बस्दैछ। पार्टी केन्द्रीय कार्यालय बालकुमारीमा हिजोदेखि जारी बैठकको दोस्रो दिन आज केन्द्रीय कार्यकारिणी समिति सदस्यहरूले बैठकको एजेन्डामा आफ्नो धारणा राख्नेछन्। समसामयिक राजनैतिक परिस्थिति, निर्वाचन, संगठनात्मक कार्य योजना लगायत बैठकको एजेन्डा रहेको पार्टीका प्रचार विभाग, प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिनुभयो। जसपा नेपालले कार्तिक 19 र 20 गते ललितपुर स्थित एक ब्याङ्क्वेटमा केन्द्रीय समितिको बैठक आह्वान गरेको छ।
राष्ट्रपति रामचन्द्र पौडेल दोहामा हुने सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी हुन आज कतार जानुभएको छ। कतारका अमीर शेख तमिम बिन हमद अल थानीको निमन्त्रणामा राष्ट्रपति पौडेल 12 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आज बिहान दोहा जानुभएको हो। कतारको राजधानी दोहामा भोलिदेखि सुरु हुने सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलन 20 गतेसम्म चल्नेछ। परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईका अनुसार राष्ट्रपति पौडेलले भोलि सम्मेलनको मुख्य सत्रलाई सम्बोधन गर्नुहुनेछ। सो सम्मेलन संयुक्त राष्ट्र संघ महासभाको निर्णय अनुसार आयोजना गरिएको हो। 30 वर्षपछि पुनः आयोजना हुन लागेको सम्मेलन यसअघि सन् 1995मा पहिलो पटक डेनमार्कको कोपनहेगनमा भएको थियो। सम्मेलनका क्रममा राष्ट्रपति पौडेलले कतारका अमीर, संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटरेस लगायतसँग भेटवार्ता गर्नुहुनेछ। कतार भ्रमण सम्पन्न गरी राष्ट्रपति पौडेल कार्तिक 20 गते स्वदेश फर्किनुहुने कार्यतालिका छ।
यस वर्ष वर्षा र बाढी पहिरोका कारण कृषि क्षेत्रमा ठूलो क्षति भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रारम्भिक अनुमान अनुसार करिब 5 अर्बको हाराहारीमा क्षति पुगेको छ। सबै क्षेत्रबाट क्षतिको पूर्ण विवरण आउन भने बाँकी छ। यद्यपि असोजको तेस्रो साताको वर्षा बाढी पहिरोबाट कृषि क्षेत्रमा पुगेको तथ्याङ्क संकलन गरिन सक्दै कार्तिकमा परेको पानीले थप क्षति भएको हो। असोजमा मात्र 3.5 अर्ब रूपैयाँ बराबरको क्षति भएको कृषि मन्त्रालयले जनाएको छ। तीन प्रदेशमा 3 अर्ब 55 करोड 87 लाख 54 हजार रूपैयाँ बराबरको क्षति भएको प्रारम्भिक अनुमान छ। कार्तिकमा भएको क्षतिको विवरण संकलन गर्न सम्बन्धित निकायलाई पत्राचार गरेको मन्त्रालयले जनाएको छ। वर्षाका कारणले धान बाली र तरकारी बालीमा क्षति पुगेको छ। असोजमा आएको बाढी पहिरोबाट कोशी, मधेस र बागमती प्रदेश बढी प्रभावित भएका छन्। गण्डकी र लुम्बिनी प्रदेशमा सामान्य क्षति भए पनि कर्णाली र सुदूरपश्चिम प्रदेशमा क्षति नभएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार बाढी पहिरोका कारण बालीमा 3 अर्ब रूपैयाँ भन्दा बढीको क्षति भएको छ। यस्तै पशुपक्षीमा 14 करोड़ 90 लाख 52 हजार, कृषि पूर्वाधारतर्फ 4 करोड़ 59 लाख 5 हजार र बिउ बिजनतर्फ 27 करोड़ 94 लाख 4 हजार रूपैयाँको क्षति भएको छ। सबैभन्दा धेरै मध्य प्रदेशमा 2 अर्ब 98 करोड़ 49 लाख रूपैयाँ बराबरको क्षति भएको छ।
रौतहटको कटहरिया नगरपालिकाका दैनिक ज्यालादारी कर्मचारीले कार्यालयमा लगाएको तालाबन्दी नखुलेपछि सेवाग्राही मारमा परेका छन्। दैनिक ज्यालादारीमा भर्ना भएका झण्डै 170 कर्मचारीले 3 वर्षदेखि तलब नपाएको भन्दै ताला लगाएका हुन्। उनीहरूले पालिका सहित 10वटै वडा कार्यालयमा ताला लगाएका छन्। उनीहरूले कार्तिक 12 गतेदेखि कार्यालयमा ताला लगाएको प्रमुख प्रशासकीय अधिकृत गणेश नेपालीले जानकारी दिनुभयो। कागजी प्रक्रिया पूरा नभएकाले तलब निकासा गर्न नसकिएको नेपालीले बताउनुभयो। समस्या समाधान गरेर अधिकृत नेपाली जिल्ला छाडेर काठमाडौँ हिँडेको भन्दै आन्दोलनरत कर्मचारी आक्रोशित भएका छन्। तालाबन्दीका कारण पालिकाका सबै कामकाज ठप्प भएको छ। आन्दोलनरत कर्मचारीले तलब नपाएसम्म ताला नखोल्ने अडान लिएका छन्। नगर प्रमुख अजय प्रकाश जसवालले तलब निष्कासनका लागि पहल भइरहेकाले चाँडै सहमति हुने दावी गर्नुभयो।
शुक्रबार साँझदेखि असहज भएको बुटवल नारायणगढ सड़क खण्ड अन्तर्गत दाउन्नेमा आज पनि सवारीको लामो जाम लागेको छ। पानी पर्न रोकिए पनि हिलो नसुकेको र विभिन्न स्थानमा सवारी बिग्रिएकाले सड़क एकतर्फी मात्र यातायात सञ्चालन हुँदा सो खण्डमा लामो जाम भएको हो। जामका कारण दाउन्ने खण्ड पार गर्न 5 देखि 6 घण्टा समय लाग्ने गरेको छ। सड़क चिप्लो भएका कारण मालवाहक सवारी साधन उक्लन नसक्दा 4 दिनदेखिको जाम नहटेको हाम्रा सहकर्मीले जनाएका छन्। प्रशासनले दाउन्नेमा सड़क चिप्लो र जाम लामो भएकाले सो सड़क खण्ड भएर चल्ने सवारी र यात्रुलाई वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरेको छ। बुटवलबाट काठमाडौँ आउने यात्रुले पाल्पा हुँदै पोखरा मुगलिन सड़क प्रयोग गर्दै आएका छन्। जिल्ला प्रहरी कार्यालय नवलपुरका डीएसपी मधु नेपालले अत्यावश्यक बाहेक सो खण्ड भएर यात्रा नगर्न आग्रह गर्नुभएको छ। यसैबीच सड़कमा खसेको सुक्खा पहिरो हटाएपछि पृथ्वी राजमार्गमा भने दुईतर्फी नै यातायात सेवा सञ्चालनमा आएको छ। चितवनको इच्छा कामना 3 चुमखोलामा राति खसेको पहिरो पन्छाएपछि दुईतर्फी नै अवरुद्ध बनेको सड़क खुलाइएको हो। सड़क विभागको उपकरणले पहिरो पन्छाएपछि दुईतर्फी नै गाडी सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ।
पछिल्लो आन्दोलनका क्रममा भएका हिंसाका घटनाले सर्वसाधारणमा मानसिक समस्या सिर्जना गरेको देखिन्छ। जेनजी आन्दोलनका क्रममा फरार भएका कैदीबन्दी र हराएका हतियारका कारण समाजमा त्रास बढेको हो। फागुन 21 गतेको निर्वाचनबारे बढ्दो अन्यलता र केही पक्षले घोषणा गरेको आन्दोलन लगायतका कारणले मानसिक समस्या बढाएको मनोचिकित्सकहरूको बुझाइ छ। यस्तो अवस्थामा समस्यामा परेकालाई कसरी मानसिक स्वास्थ्य सेवाको पहुँचमा ल्याउन सकिन्छ भनेर हामीले मनोचिकित्सक डाक्टर ऋषभ कोइरालालाई सोधेका छौँ।
जहिले पनि कुनै पनि रोगको कुरा गर्दाखेरि हामी prevention is better than cure भन्छौँ। त्यसैले प्राथमिक उपचार भन्दा र कुनै रोग लाग्नु अगाडि हुने समस्या भन्दा रोग लाग्नु अगाडि नै गर्नुपर्ने चिजहरूमा चाहिँ हामीले ध्यान दिनु भनेर भन्छौँ। मानसिक स्वास्थ्य पनि शारीरिक स्वास्थ्य जस्तै गरी केही चिजहरू छन् जसले गर्दाखेरि हामीलाई हाम्रो मानसिक रूपमा हामीलाई स्थिर बनाउन सक्छौँ र जुन हामीले जहिले पनि सुनिआएकै कुराहरू हुन चाहिँ, जस्तै नियमित व्यायाम गर्नु, फिजिकल एक्टिभिटीले मानसिक स्वास्थ्य एकदमै राम्रो बनाउँछ। नियमित व्यायाम गर्नाले पनि मान्छेलाई मानसिक रूपमा अलिक स्वस्थ बनाउँछ। अर्को ध्यान गर्ने, यदि मान्छेमा आत्महत्याको सोच छैन, यदि कडा खालको मानसिक रोगहरू आइरहेको छैन या चाहिँ ध्यान गरेर प्रयत्न गर्न सकिन्छ। कतिजनाले त धेरै मन अस्थिर हुँदाखेरि गर्न पनि सक्नुहुन्न। त्यस्तो खण्डमा चाहिँ मान्छेले नियमितै जसरी व्यायाम गरिन्छ ध्यान गर्नाले पनि यो दुईटा सामान्य कुराले पनि जीवनमा मानसिक समस्याहरूलाई चाहिँ ठुलो सङ्ख्यामा चाहिँ घटाइदिन्छ र मान्छेको मनोबल बढाउँछ, मानसिक स्वास्थ्य राम्रो बनाउँछ।
नेपाल राष्ट्र ब्याङ्कले 2 अर्ब 60 करोड रुपैयाँ लगानी गर्ने जनाएको छ। राष्ट्र ब्याङ्कले विभिन्न ब्याङ्कमा मुद्दती निक्षेपमा लगानी गर्न लागेको हो। कोषमा रहेको 2 अर्ब 60 करोड रुपैयाँ वाणिज्य विकास ब्याङ्क र वित्त कम्पनीमा लगानी गरिने राष्ट्र ब्याङ्कले जनाएको छ। वाणिज्य ब्याङ्कमा 2 अर्ब 8 करोड, विकास ब्याङ्कमा 39 करोड र वित्त कम्पनीमा 13 करोड मुद्दती निक्षेपमा लगानी गरिनेछ। एक वर्षका लागि सो रकम निक्षेपमा राखिने राष्ट्र ब्याङ्कको भनाइ छ। यसका लागि निक्षेप स्वीकार्ने वित्तीय संस्थाले आफ्नो वित्तीय अवस्था र ब्याजदर प्रस्ताव पेश गर्नुपर्नेछ।
सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्ष 2082-83 को पहिलो 3 महिनामा पुँजीगत खर्च 1% मात्र गर्न सकेको छ। जेनजी आन्दोलन लगायतका कारणले मन्त्रालयहरूले पुँजीगत कार्यक्रमहरू कार्यान्वयनका लागि आवश्यक कार्यविधि तयार गर्न नसक्दा असोज मसान्तसम्म पुँजीगत खर्च न्यून रहेको मन्त्रालयका अधिकारीहरूले बताएका छन्। विकास बजेटमा भएको 1% खर्च पनि गत आर्थिक वर्षमा भएको कामको बाँकी रहेको भुक्तानी रकम हो। प्रदेश लेखा नियन्त्रक कार्यालयका अनुसार 3 महिनाको यस अवधिमा 19,80,29,825 रुपैयाँ मात्रै पुँजीगत खर्च भएको छ। सो अवधिमा चालुतर्फ 1,18,78,29,675 अर्थात् 9% खर्च भएको छ।
मुलुकका पहाडी भेगमा आज पनि आंशिक बदली हुनेछ। पश्चिमी वायुको प्रभाव कायमै रहेकाले केही पहाडी तथा हिमाली क्षेत्रमा हल्का वर्षा हुने भएको हो। बाँकी भेगको मौसम भने सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आगामी बुधबारसम्म पश्चिमी वायुका कारण कतिपय स्थानमा अझै वर्षा हुने विभागको अनुमान छ। विभागका अनुसार कोशी गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना छ। बंगालको खाडीमा विकसित मोन्था चक्रवातको प्रभाव भने कम भएको विभागले जनाएको छ। चक्रवातका कारण मुलुकभर वर्षा हुँदा अझै पनि केही राजमार्ग अवरुद्ध छन् भने धान बालीमा ठूलो क्षति भएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तरी अफगानिस्तानमा भएको 6.3 म्याग्निच्युडको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 20 पुगेको छ। अमेरिकी भूगर्भीय सर्वेक्षणका अनुसार अफगानिस्तानको मजार ए शरीफ सहर नजिकै 28 किलोमिटर गहिराईमा सो भूकम्प गएको थियो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता सराफत जमानले घटनाको पुष्टि गर्दै भूकम्पका कारण बल्ख र समगान प्रान्तमा 320 जना घाइते भएको बताउनु भएको छ। प्रभावित क्षेत्रदेखि करिब 420 किलोमिटर टाढाको राजधानी काबुलमा पनि भूकम्पको धक्का महसुस भएको बताइएको छ। सन् 2023मा इरानी सीमा नजिकैको पश्चिमी हेरान्त र सन् 2022मा पूर्वी नंगरहारमा प्रान्तमा गएको भूकम्पले सयौंको ज्यान लिनुका साथै हजारौं घरहरू ध्वस्त भएका थिए।
दक्षिणी भारतको तेलंगाना राज्यमा भएको सड़क दुर्घटनामा 20 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी करिब 24 जना घाइते भएका छन्। 70 जना यात्रु बोकी राजधानी हैदराबादतर्फ गइरहेको बस कंक्रिट ढुङ्गा बोकेको ट्रकमा ठोकिँदा सो दुर्घटना भएको स्थानीय अधिकारीहरूले जनाएका छन्। बसको अगाडिको भाग पूर्ण रूपमा क्षतिग्रस्त भएको र धेरै यात्रु भित्रै फसेको जिल्ला अधिकारी के चन्द्र कलाले जानकारी दिएका छन्। घाइतेहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। झापा महिला गोल्ड कप अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगिता आजदेखि सुरु भएको छ। मौसममा आएको परिवर्तनका कारण प्रतियोगिता 2 दिनपछि सारिएको हो। शिवशताक्षी स्थित दुधे रंगशालामा हुने उद्घाटन खेलमा आज नेपाल पुलिस र चर्च वाइज युनाइटेड बीच प्रतिस्पर्धा हुँदैछ। कार्तिक 24 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा APF, Nepal police, church boys united, Tribhuvan army, Sankata, Jhapa, RS Pokhara र सिक्किमको सिङलिङ स्पोर्टिङ क्लब गरी 8 टोलीले सहभागिता जनाउनेछन्। प्रतियोगिताको विजेताले 10,10,000 र उपविजेताले 5 लाख पाउनेछन्।
र प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीले बर्नमाउथलाई 3-1 गोलले हराएको छ। गैराती इतिहाद रंगशालामा भएको खेलमा एर्लिङ हालान्डको 2 गोलसँगै सिटी विजयी भएको हो। जितसँगै सिटी अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। 10 खेलबाट म्यान सिटीको 19 अङ्क पुगेको छ। शीर्ष स्थानको आर्सेनल भन्दा म्यान सिटी 6 अङ्कले पछाडि छ। बर्नमाउथ चौथो स्थानमा छ। हिजै भएको अर्को खेलमा वेस्ट ह्यामले न्यूक्यासललाई 3-1 गोलले पराजित गरेको छ। हवस् त यिनै प्रसङ्गसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी दिप्सिका र पूजनी बिदा हुन्छौं। नमस्कार।